सम्पत्ति शुद्धिकरण, जसलाई अङ्ग्रेजीमा मनी लन्ड्रिङ भनिन्छ। सम्पत्ति शुद्धिकरण सम्बन्धमा विभिन्न जानकारी लिएर उपस्थित भएको छु आजको बिहानीको भिडियोमा र तपाईहरूलाई सबैजनालाई अवगत होला कि स्मार्ट जीकेले विगत 2 वर्षदेखि लगातार हरेक दिन 5:30 बजेमा भिडियो ल्याइरहेको हुन्छ। त्यही अन्तर्गत आज राष्ट्र ब्याङ्कमा सोधिने र शाखा अधिकृत साथै स्थानीय तहमा छैठौँ तहमा सोधिने विषयवस्तु लिएर उपस्थित भएको छु र त्यो विषयवस्तु रहेको छ सङ्गठित अपराध अन्तर्गतको सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण जसलाई अवैध मुद्रा निर्मलीकरण पनि भनिन्छ। यो चाहिँ समसामयिक विषयहरू अन्तर्गत सोधिन्छ शाखा अधिकृतमा भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ मनी लन्ड्रिङ एक्ट अन्तर्गत सोध्न सक्ने हुन्छ र सोधि नै रहेको हुन्छ। अवैध मुद्रा निर्मलीकरण जसलाई भनिन्छ र अर्को शब्दमा सम्पत्ति शुद्धिकरण। गैर कानुनी रूपबाट आर्जन गरेको कुनै पनि सम्पत्तिलाई शुद्ध बनाउने प्रक्रिया नै अवैध मुद्रा निर्मूलीकरण हो, निर्मलीकरण हो भनेर बुझ्न सक्नुहुनेछ। मुद्रा निर्मलीकरणका विभिन्न प्रक्रियाहरू हुन्छन्। प्रक्रियाहरूको बारेमा भन्दा पहिला, डिफिनिसनहरूको बारेमा भन्दा पहिला तपाईहरूलाई के जानकारी गराउँ कि स्मार्ट क्यारियर एकाडेमी अन्तर्गत स्मार्ट जीकेले नेपालमा पहिलो पटक अनलाइन क्लास मार्फत राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लास गराइरहेको छ। दोस्रोमा वायु सेवा निगमको क्र्यास कोर्स अनलाइनबाट गरायो भने तेस्रो अन्तर्गत अर्थात् अबको आउने क्लास भने यही ज्येष्ठ 25 गतेदेखि स्थानीय तहको तयारी भइरहेको छ। तपाईँ कुन सब्जेक्ट गर्न चाहनुहुन्छ त्यसको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। स्थानीय तह चौथो, पाँचौँ, छैठौँ र अन्यका कक्षाहरू पनि हामी गराउन लागिरहेका छौँ। तर त्यसैले सकेसम्म चाहिँ आफ्नो नाम आजै टिपाउनुहोला, आफ्नो दर्ता आजै गराई एडमिसन गरेर ढुक्क भई आउने दिनमा लिन सक्नुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कको 25वटा भन्दा बढी क्लास भइसक्यो, केही क्लास मात्र अब बाँकी छन् 15वटा जति। ती क्लासेसहरू 25वटा पुराना क्लासेस पनि तपाईँ भिडियो मार्फत हेर्न सक्नुहुनेछ भने आउने 15वटालाई चाहिँ लाइभ क्लासमा हेर्न सक्नुहुनेछ। अब ढिला नगर्नुहोस्। कुरा गरौँ अब हाम्रो सम्पत्ति शुद्धिकरण। हुन त अघि मैले कुरा गरेँ, हुन यो राष्ट्र वाणिज्य ब्याङ्कको तयारीमा मात्र सीमित भएर यसको एन्टी मनी लन्ड्रिङ एक्ट मात्र नपढौँ, सम्पत्ति शुद्धिकरण मात्र नपढेर सङ्गठित अपराध बारेमा पनि जानकारी लिउँ। सुरुमै सङ्गठित अपराध भन्नाले के बुझिन्छ, कस्ता किसिमका सङ्गठित अपराधहरू हुन्छन्, किनभने तपाईँले जबसम्म यो टपिक कहाँबाट आउँछ, मुद्रा निर्मलीकरण, मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण भन्ने बुझ्नु भएन भने गाह्रो हुन्छ बुझ्नलाई। यो एउटा एक किसिमको सङ्गठित अपराध अन्तर्गत पर्ने टपिक हो। सङ्गठित अपराधमा कस्ता कस्ता कुराहरू पर्छन् भनेर कहिलेकाहीँ सोधिने गरेको हुन्छ। मानव बेचबिखन भयो, भ्रष्टाचार भयो, आतङ्कवादी क्रियाकलापहरू भए, यीहरू के हुन् त? सबै तपाईँको मनी लन्ड्री भए, यी सबै के हुन् त? सङ्गठित अपराध हुन्। अब जब तपाईँलाई सङ्गठित अपराधको बारेमा थाहा भइसक्यो भने हामीले यसलाई कहाँ दाजेर हेर्ने हो? मानौ सपोज गरौँ तपाईँलाई राम्रो मार्क्स ल्याउनु पर्ने छ भने जे कुरा प्रश्नले सोधेको छ त्यो कुरालाई हामीले जहिले पनि आवधिक योजना, बजेट, मौद्रिक नीति, यी जुन फाइनल र एकदमै आधिकारिक डकुमेन्ट छ त्योसँग दाज्नुपर्छ। जस्तै सपोज गरौँ कि यही सम्पत्ति शुद्धिकरणलाई के कसो व्यवस्थाहरू गरिएको छ नेपालमा, यसको प्र्याक्टिस अर्थात् नेपालमा यसको सम्पत्ति शुद्धिकरणका लागि के कस्तो व्यवस्था गरिएको छ भनेर जानकारी गराउनुहोस् भनेर यदि अथवा जानकारी नगराउँदै पनि तपाईँले कुनै टपिकमा इन्ट्रोडक्सनमा उल्लेख गर्नुभयो भने तपाईँले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुनेछ। र सम्पत्ति शुद्धिकरण निवारणका लागि नेपालमा भएका प्रयासहरूको बारेमा त्यसो भए म जानकारी गराउँछु। तपाईँले सम्झिन सक्नुभयो भने इन्ट्रोडक्सनमा उल्लेख गर्नुहोला। पहिला त डिफिनेसन दिनुहोला। सपोज गरौँ सम्पत्ति शुद्धिकरणको बारेमा लेख्नुहोस् भनेर केही प्रश्न आयो भने त्यहाँनिर सम्पत्ति शुद्धिकरण भन्नाले गैर कानुनी रूपमा कार्य गरी आर्जन गरेको सम्पत्तिलाई कानुनी स्रोतबाट प्राप्त भएको भनी रूपान्तरण गर्दै जाने, कार्यलाई बुझिन्छ। सम्पत्ति शुद्धिकरणलाई अर्को शब्दमा मुद्रा निर्मलीकरण पनि भनिन्छ। सम्पत्ति शुद्धिकरण वित्तीय कारोबारको त्यस्तो पाटो हो जसमा आपराधिक कार्यमा आर्जित सम्पत्तिलाई वैध सम्पत्तिमा बदलिन्छ। भन्न के खोजेको हो, अवैध धन्दाबाट, अवैध धन्दाको अर्थ नर्मली मान्छेले के बुझिरहेका हुन्छन्, कुनै अपराध गरेर, कतैबाट चोरी सिकारी गरेर अथवा जालसाजी गरेर कमाएको पैसा मात्र होइन कि सानो अथवा ठुलो बिजनेस व्यापार गरेर, कर छली गरेर कमाएको पैसा पनि ब्ल्याक मनी हो, जसलाई अङ्ग्रेजीमा के भनिन्छ, सम्पत्ति शुद्धिकरणबाट कमाइएको मनीलाई ब्ल्याक मनी भन्छौँ अथवा डर्टी मनी भन्छौँ। त्यही भएर यसमा सम्पत्ति शुद्धिकरणलाई अङ्ग्रेजीमा एउटा सानो सेन्टेन्समा भन्ने हो भने turning dirty money into clean money भनिन्छ यसलाई। Dirty money into clean money हो, त्यही कालो धन हामी भन्छौँ नेपालीमा, कालो धन। यो कालो धनबाट के हुन्छ त, देशको आर्थिक अवस्था, सामाजिक अवस्था दुवैमा खलल पुग्न जान्छ र यो आर्थिक अवस्था र सामाजिक अवस्थालाई निर्मलीलाई सम्पत्ति शुद्धिकरणबाट बचाउनका लागि हाम्रो देश नेपाल अथवा नेपाल सरकारले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 का रणनीति कमी कमजोरी भए तापनि, त्यहाँ रहेका कमी कमजोरीहरू देखिए तापनि ऐनबाट चाहिँ सम्पत्ति शुद्धिकरणलाई बाट देशको आर्थिक अवस्था, सामाजिक अवस्था लाई नराम्रो हुन दिन नहोस् भनेर ऐन लागू भएको थियो 2064 सालमा सम्पत्ति शुद्धिकरण ऐन। र अहिले जहाँसम्म लाग्छ मलाई दुई पटक यसको संशोधन भइसकेको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारण नियमावली अथवा नियम पनि नेपाल सरकारले सार्वजनिक गरेको थियो। उक्त सार्वजनिक भने 2066 सालमा भएको हो, 2066 सालमा। र अर्को कुरा, विशेष अदालत अन्तर्गत सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि हेरिन्छ, त्यहाँ चाहिँ त्यस्तो। त्यसपछि अर्थ मन्त्रालय अन्तर्गत सम्पत्ति शुद्धिकरण निवारण विभागको पनि स्थापना गरिएको छ, जसबाट कार्यरत कर्मचारी होस् अथवा कुनै पनि सार्वजनिक निकायमा काम गर्ने मान्छे, मन्त्री हरूको बारेमा, उहाँहरूको सम्पत्तिको बारेमा चाहिँ शुद्धिकरण का लागि चाहिँ के गरिएको छ त, अर्थ मन्त्रालय अन्तर्गत रहेर सम्पत्ति शुद्धिकरण निवारण विभागको स्थापना गरिएको छ। तपाईलाई प्रश्न सोध्न सक्छ एमसीक्यू फर्मेटमा पनि कि सम्पत्ति शुद्धिकरण निवारण विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ भन्दा अर्थ मन्त्रालय अन्तर्गत पर्दछ। यी त भए डिफिनिसन। त्यसपछि तपाईलाई सम्पत्ति शुद्धिकरण भन्नुहोस्, मुद्रा निर्मलीकरण भन्नुहोस्, यसका लागि चाहिँ प्रक्रियालाई कुरा गर्ने हो भने 3-4 प्रक्रियाले यो हुन्छ, सम्पत्ति शुद्धिकरण गरिन्छ। पहिलो प्रक्रिया के हो त, अवैध धन्दाबाट के गरिन्छ त, पहिला पैसा आर्जन गरिन्छ। दोस्रोमा चाहिँ यसलाई चाहिँ अवैध धन्दा, अवैध ढङ्गबाट के गरिन्छ त, यसलाई ब्याङ्क खातामा जम्मा गरिन्छ। त्यसको लागि म एउटा इक्जाम्पल दिन्छु। तपाईँले भाउचर भर्न जानुभयो, अनलाइन क्लासेसको लागि भाउचर भर्नुपर्छ, हाम्रो जस्तै कम्पनीकै नाममा तपाईँले भाउचर भर्ने हो। त्यो काम हामी किन गर्छौँ भने सम्पत्ति शुद्धिकरण हामीलाई गर्नु नपरोस्, हामी क्लियर हौँ, हामी एकदमै स्वच्छ भएर बाँचौँ, देशलाई विकास गरौँ भन्ने हेतुले के गर्छौँ त, हामी अनलाइन ट्रान्जेक्सनमा बिहेभ गर्छौँ, विश्वास गर्छौँ। अनलाइन ट्रान्जेक्सनमा कस्तो हुन्छ भने हामी हरेक आफू पनि स्टुडेन्टबाट लिएको पैसालाई पनि के गरिरहेछौँ, ब्याङ्क मार्फत रिसिभ गरिरहेछौँ र टिचरलाई दिने पेमेन्ट पनि हामी ब्याङ्क मार्फत पे गरिरहेका छौँ। त्यसबाट के हुन्छ त, हामीसँग डाटाबेस आफै अटोमेटिक डाटाबेस बनेको हुन्छ, जसले गर्दा हामीलाई कुनै सम्पत्ति शुद्धिकरणतिर लाग्नु पर्दैन। र त्यसको लागि के गर्छन् मान्छेले, तपाईँले भाउचर भर्न जानुभयो भने त्यहाँ भाउचरमा देख्नुहुन्छ तपाईँले 10 लाखभन्दा माथिको रकम छ भने कुन स्रोतबाट आएको हो उल्लेख गर्नुहोस् भन्छ। त्यो उल्लेख गर्नु नपरोस् भनेर विभिन्न खाता खोल्ने, कर्मचारीको नाउँमा राख्ने, यहीँ कमाएको ट्याक्स चोरी गर्नका लागि के गर्ने त, विभिन्न तवरबाट राखेर अब 2 लाख 3 लाखको मात्र 10 जना 15 जना अथवा 10 पटक 15 पटकसम्म के गर्ने त, पैसालाई राख्ने। हुन त वाच भइरहेको हुन्छ, तर कति नै वाच गर्न सकिन्छ र हैन भन्ने तरिकाले त्यसरी पनि सङ्गठित अपराध अन्तर्गतको यो सम्पत्ति शुद्धिकरण हुन्छ। र दोस्रो चरणमा के गर्छ, सानसानो टुक्रामा टुक्राएर राखिएको पैसाहरू हुन्छ।
र त्यसपछि चाहिँ सबैलाई एकीकृत गरेर कुनै सम्पत्ति किन्ने र त्यो सम्पत्ति मलाई अर्को ठाउँबाट आएको हो, दान दक्षिणा पाएको हो भन्ने जस्ता कुराहरू गरेर सम्पत्तिलाई बढाउँदै जाने, ट्याक्स तिर्नु नपर्ने गरेका सम्पत्तिहरू किन्ने जस्ता कुराहरू भइरहेका छन्। अथवा मैले महँगोमा केही सामान बेचेँ भनेर त्यो पैसालाई ब्याङ्कमा राख्ने, ट्याक्स तिर्ने कालो धनलाई के गर्ने त वैध बनाइदिने। यी त थिए चरणहरू के का, सम्पत्ति निर्मूलीकरणका। अब कहीँ कदाचित कदाचित तपाईँले एउटा प्रश्न सोधिदियो कि नेपालमा पहिलो प्रश्न के राख्यो 5 मार्क्समा, सम्पत्ति शुद्धिकरण भन्नाले के बुझिन्छ र नेपालमा सम्पत्ति शुद्धिकरण हुनुका कारणहरू के के हुन् भनेर लेख्नुहोस्। सबभन्दा प्रथम के लेख्छन् स्टुडेन्टले, राजनीतिक अस्थिरताका कारण। अब राजनीतिक अस्थिरता रहेको छैन, राजनीतिक अवस्था नराम्रो भए तापनि अस्थिर चाहिँ छैन, स्थिर रहेको छ, हाम्रो स्थिरता रहेको छ अहिले राजनीतिमा। त्यही भएर त्यो शब्द अब हटाउन राख्न छोड्नु होला कि राजनीतिक अस्थिरता, स्थिर रहेको छ हाम्रो राजनीतिक। त्यस्तै राजनीतिक इच्छा शक्तिको कमी चाहिँ रहेको छ, त्यो चाहिँ भन्न सक्नुहुनेछ। त्यस्तै खुला सिमानामा छौँ हामी, भारतसँग एकदमै खुला सिमानामा प्रयोग गर्छौँ। त्यस्तै चाइनासँग पनि मलाई जहाँसम्म लाग्छ 18 किलोमिटरसम्म हामी भित्र जान सक्छौँ सानो भिसा लगाएर। त्यस्तै मुद्रालाई हामी जुन किनबेच गर्छौँ भारतीय मुद्रासँग जुन हाम्रो कन्स्ट्यान्ट दर रहेको छ, यी कुराहरू भए जस्ता कुराहरूले के भएको छ त कारणहरू रहेका छन् सम्पत्ति शुद्धिकरणका। त्यस्तै अस्ति भर्खरको न्युज हेर्नु भने भारू पैसाको बारेमा हेर्नुभयो होला तपाईँले, भारू पैसा टन्नै समातियो रे होइन। ती कुराहरूले गर्दाखेरि हामीलाई के भएको छ त डलर यहाँबाट सस्तो पायो अथवा महँगो पायो, तेल हामी ल्याएका छौँ त्यसमा कति कति प्रयोग गर्यो, कुन व्यापारीले के सामान ल्याइरहेको छ बाहिरबाट, अनुगमन राम्रो छैन, फितलो छ, अवैध मुद्रा निर्मूलीकरण बारे फितलो अनुमान भइरहेको छ जस्ता कुराहरू के रहेका छन् त सम्पत्ति शुद्धिकरणका कारणहरू रहेका छन्। अब यसबाट अरू के असर पर्ला भन्ने सोध्यो भने सम्पत्ति शुद्धिकरणका प्रमुख स्रोतहरू के के हुन्, कहाँबाट यसको सम्पत्ति शुद्धिकरणहरू भइरहेका छन् भनेर सोध्न सक्छ। त्यसमा मैले यहाँ राखिदिएको छु। यी कुरा त यहाँ तपाईँले सम्झिन पनि सक्नुहुन्छ र थाहा पनि होला। विभिन्न प्रकारका बहुमूल्य सामानहरू ल्याएर, आतङ्ककारी कार्यमा गराएर, भ्रष्टाचार गरेर, चिट्ठा ठगी जस्ता कामहरू, जस्तै तपाईँले विभिन्न नेपालमा पनि ठगीका कुराहरू सुन्नुभयो होला। यी कुराहरू नै के हुन् त लागु औषधिको कारोबार, त्यसपछि चन्दा उसुली गर्नु, अपहरण गर्नु, क्यासिनोमा गएर जुवा खेलेर पैसालाई त्यहाँबाट जितेको भन्दै ल्याउनु जस्ता कुराहरू के हुन् त स्रोतहरू हुन्। त्यस्तै यसलाई चाहिँ के भन्छ, यसमा नेपालमा यदि तपाईँले कहिलेकाहीँ क्रिएटिभ राइटिङ भन्नुहोस् अथवा एनालाइटिकल राइटिङको क्वेसन सोध्यो भने त्यसमा के सोधिन सक्छ त, नेपालमा सम्पत्ति शुद्धिकरण ऐनमा के उल्लेख गरिएको छ यसबारे भन्छ र लास्टमा के भन्छ, यसले सम्पत्ति शुद्धिकरण निवारणका उपायहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने कस्ता कुरा लेख्ने भन्दाखेरि कानुनी जुन व्यवस्था छ त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने, यी पहिलो शब्द हुनु पर्यो जहिले पनि। त्यस्तै ब्याङ्किङ सुपरिवेक्षण तथा अनुगमन प्रक्रियालाई प्रभावकारी बनाउनु, त्यसको अर्थ के हुन्छ भन्दा हरेक दिन अथवा कसैले सानोभन्दा सानो अमाउन्टलाई के गर्ने त सबै करदाता अथवा सबै जनताको जसको नाउँमा खाता छ उसलाई चाहिँ डेली वाच गर्ने, उसलाई किन यो आयो, कसरी आयो भन्ने कुराहरूलाई अनुगमन बढाउने। त्यस्तै वित्तीय सूचना आधुनिकीकरण गर्ने, आधुनिकीकरण भनेको सबैको पर्सनल पर्सनल डाटा हुनु पर्यो जनताहरूको, ताकि सजिलो होस् हैन। यी कुराहरू के लेख्न सकिन्छ त उपायमा लेख्न सकिन्छ हैन। त्यस्तै ऐन कानुनहरू परिवर्तन हुँदै जानु, समय सापेक्ष हुनु भन्ने कुराहरू पनि तपाईँले थप गर्न सक्नुहुनेछ। प्राविधिकको प्रयोग हैन, अत्याधुनिक प्रविधिको प्रयोग गर्दै जानु भनेर भन्न सक्नुहुनेछ। धेरै प्रयासहरू भएका छन् भनेर पनि लेखिदिनु होला। उपायहरूमा लेख्दाखेरि अघि मैले भनेको थिएँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2066 जस्ता कुराहरू भएका छन्, यसलाई अझ सुधार उन्मुख लानै पर्छ भन्ने कुराहरू पनि तपाईँले उल्लेख गर्न सक्नुहुनेछ। अब तेस्रो प्रश्नतिर लाग्छु म र तेस्रो प्रश्नमा भनेको छ नेपालको सन्दर्भमा सम्पत्ति शुद्धिकरणबाट परेको आर्थिक प्रभावबारे चर्चा गर्नुहोस् भनेर। हुन त विभिन्न प्रभावहरू परेका छन्, विभिन्न प्रभावहरू अन्तर्गत चाहिँ के छ त, एउटा आर्थिक, अर्को चाहिँ सामाजिक। आर्थिक कुरामा चाहिँ बढी सोध्ला, ब्याङ्किङतिर सोध्दा आर्थिक कुरामा सोध्ला र समसामयिक घटना अधिकृततर्फ यदि यही प्रश्न राख्न खोजियो भने त्यहाँनिर चाहिँ के सोध्ला त, सामाजिक प्रभाव सोध्ला। हुन त मैले सामाजिक प्रभावको प्रश्न बनाएको छैन, तर सोधिहाल्यो भने के के भन्न सक्छौँ हामीले, कालो धनको प्रयोगबाट चाहिँ के भएको छ त, लोकतान्त्रिक मूल्य मान्यताहरू धराशी बनेको छ हैन, खतम भइरहेको छ, धनी र गरिब बिचको खाडल बढिरहेको छ। तपाईँले युरोपियन कन्ट्रीसँग यसलाई दाज्नुभयो भने त्यहाँ मान्छे किन खुसी छन् भन्दाखेरि सरकारले धनी र गरिब बिच खाडल बढ्न दिएको छैन। जो गरिब छ त्यसलाई पनि सर्टेन एउटा बाँच्न लागि, ऊ बाँच्न लागि चाहिँ एउटा सरकारतर्फबाट नै व्यवस्था भएको गरेको हुन्छ। हुन त त्यो नराम्रो हो, त्यो त्यहाँ पनि त्यस्तो त्यो सुविधा लिएर सरकारको अरूले तिरेको करबाट सुविधा लिने मान्छेहरू पनि धेरैजसो त्यहाँ देशका नभएर बाहिर बाहिरकाहरू हुन्छन् रे। त्यस्तै तपाईँको सामाजिक प्रभावमा अरू के हुनसक्छ, विद्रोह जस्ता कुराहरू भइरहेको, त्यस्तै अर्को चाहिँ इमान्दार जो जो छन् तिनीहरू चाहिँ निरुत्साहित भइरहेका छन् हैन। अब के भन्छ, इमान्दारिता रूपले काम गर्दाखेरि, कर छली नगर्दाखेरि के हुन्छ, कमाइ कम हुन्छ, ट्याक्स बढी तिर्नुपर्छ, सबै व्हाइट मनी मात्र प्रयोग गर्ने भएकोले के भइरहेको छ त, जो राम्ररी, जो इमान्दारतापूर्वक काम गरिरहेको छ उनीहरूलाई चाहिँ के भएको छ त, के भन्छ, निरुत्साहित भइरहेका छन् र गलत क्रियाकलापबाट धन आर्जन गर्नेहरू के भइरहेका छन्, उत्साहित भइरहेका छन्, जसले दण्डहीनता बढेको छ, मान्छेहरूमा के भएको छ त, अपराधजन्य कार्य बढी भइरहेका छन्। अब गरौँ आर्थिक कुरा। आर्थिकमा कस्ता कस्ता अवस्थाहरू के के प्रभाव परिरहेको छ त, मुद्रास्फीतिको अवस्था नियन्त्रणभन्दा बाहिर गएको छ, वैदेशिक मुद्रा विनिमयको अवस्था अस्थिर रहेको छ, त्यस्तै ठुलो लगानी शुद्धिकरण गर्न सकिने क्षेत्रमा लगानी भइरहेको छ, उद्योग स्थापना भन्दा शीघ्र मुनाफा कमाउने व्यापार व्यवसायमा लगानी बढिरहेको छ, पुँजी पलायनलाई बढावा दिइरहेको छ, लेटर अफ क्रेडिटको दुरुपयोग बढेको छ, लेटर अफ क्रेडिट दिएर एलसीको प्रयोग गरेर सम्पत्तिलाई शुद्धिकरण गरिरहेको छ, बजारमा तरलता अप्रत्याशित हिसाबले घट्ने र बढ्ने गर्दछ, एकाधिकार र कालोबजारी बढेको छ, हुन्डी र विप्रेषणले अनौपचारिक ब्याङ्किङ कारोबार वृद्धि हुँदै बजारमा अवैध विदेशी मुद्राको प्रभाव अत्यन्तै ज्यादा रहेको छ। यी थिए सामाजिक आर्थिक कुरा र म आज फेरि एकचोटि सर भनिदिन्छु के के कुरा गरेँ। पहिला सम्पत्ति शुद्धिकरणको बारेमा कुरा गरेँ, अवैध धन्दाबाट कमाइएको पैसालाई वैध रूपमा कारोबार गर्ने, सरकारी कर तिरेको पैसा बनाउन सक्ने प्रक्रियालाई नि के भन्न सक्छौँ हामी, सम्पत्ति शुद्धिकरण। त्यसपछि मैले कुरा गरेँ यसका स्रोतहरूको बारेमा, कस्ता कस्ता भ्रष्टाचारबाट, आतङ्कवादी क्रियाकलापबाट, त्यस्तै अपहरणबाट, चन्दा, ठगी जस्ता कुराबाट के हुन्छ सम्पत्ति, अवैध सम्पत्ति कमाउन सकिन्छ र त्यस्तैबाट के गरिन्छ त सम्पत्ति शुद्धिकरण गरिएको हुन्छ। र अन्त्यमा चाहिँ सामाजिक र आर्थिक कुराहरू गऱ्यौँ। यसका हुन त विभिन्न पक्षहरू छन्, समस्याहरू जुन शाखा अधिकृतमा सोधिएको हुन्छ, सङ्गठित अपराध अन्तर्गत चाहिँ यी कुराहरू सोधिन्छन्, ती कुराहरूको लागि फेरि म अर्को भिडियोमा ल्याउने नै छु। यदि तपाईँहरूलाई भिडियो मन परिरहेको छ भने हामीलाई कमेन्ट गरेर भन्नुहोला कि यी भिडियो हामीलाई चाहियो भनेर, र दोस्रो पत्रको हामी अझ यसरी नै तयारी गराउने नै छौँ। तपाईँ अनलाइन क्लासेस नेपालमा पहिलो पटक सुरु गरेको नेपालको पहिलो र सबैभन्दा ठुलो नम्बर 1 च्यानल स्मार्ट जीके हो। स्मार्ट जीकेलाई सब्सक्राइब गरी, लाइक गरी, सेयर गर्न चाहिँ नभुल्नुहोला। तथ्य सत्य जानकारीमा एक मात्र विश्वासिलो च्यानल स्मार्ट जीके बा सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो अर्को दिनमा ल्याउने नै छु। हस्त, धन्यवाद।